यसो यता सुन्नुहोस् त, आज तपाईहरुलाई यस्तो गाउँको पदयात्रामा हिँडाउने छु जहाँ वरिपरि पहाडै पहाड भएको बिचमा ठुलो चौर भएको त्यहाँको बस्ती देखेर तपाईलाई मोहनी नै लाग्ने गाउँको यात्रामा लैजानेछौँ आज तपाईहरुलाई। गाइसहरू, हामी चाहिँ अहिले यो माडी गाउँपालिका 3 तालाबाङमा आइपुगेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता गाउँ छ निकै ठुलो। म त तिमीलाई जीवनभरि पर्खिन तयार छु, तर समयले तिमी र म दुवैलाई पर्खिँदैन। दामाङ भन्ने गाउँ देखिरहेछ हैन, यो तपाईहरुले देख्नु भइरहेछ यो गाउँ चाहिँ दामाङ भन्ने गाउँ हो।
परिक्रमा परिक्रमा परिक्रमा।
आजको यात्रा चाहिँ तपाईहरुलाई माडी गाउँपालिका 3 तालाबाङ गाविसको केही गाउँहरूको दृश्य अवलोकन गर्नेछु, जसमा दामाङ गाउँ, भस्माखुर गाउँ हुँदै हामी चाहिँ तालाबाङ गाउँसम्मको परिक्रमा गराउनेछौँ आजको भिडियोमा तपाईहरुलाई।
परिक्रमा परिक्रमा।
आजको यात्रामा तपाईहरुसँगै परिक्रमा गरौँ है त तालाबाङ गाउँको।
परिक्रमा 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 परिक्रमा।
हामी चाहिँ यति बेला रोल्पा जिल्लाको माडी गाउँपालिका वार्ड नम्बर 3 दामाङ भन्ने एउटा गाउँमा आइपुगिसकेका छौँ। दामाङ गाउँ निकै सुन्दर छ र यहाँ पारी पारी भ्यू पोइन्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले र सिस्ने हिमाल पनि यहाँबाटै आँखै अगाडि देखिन्छ। हामी चाहिँ यो गाउँहरू छुचुल्दै तपाईँहरूको माझमा प्रस्तुत गर्दै यहाँबाट पारी पारी देखिने श्रृङ्खलाहरू, डाँडा काँडाका श्रृङ्खलाहरू प्रस्तुत गर्दै हामी चाहिँ तपाईँहरूलाई यहाँ भिडियो देखाउँदैछौँ है त। है गाइसहरू, यो चाहिँ तालाबाङको स्कुलमा चाहिँ आइपुग्यौँ है हामी। तपाईँहरूले सक्नुहुन्छ होइन, स्कुल चाहिँ यता छ, यता पनि छ, यहाँ पसलतिरहरू छ। हामी चाहिँ यो दामाङको गाउँ घुम्दा घुम्दै एउटा स्कुलमा आइपुग्यौँ। यो स्कुलको नाम चाहिँ श्री जीवन आधारभूत विद्यालय रहेछ, माडी 3 खाराबाङ रोल्पा। स्थापना चाहिँ 2031 सालमा बनेको रहेछ र आधारभूत विद्यालय कक्षा 8 सम्म रहेछ यहाँ।
परिक्रमा।
स्कुलदेखि थोरै उकालो चढ्यौँ हामी, पसल भेट्यौँ हामीले र यहाँ दाजु हुनुहुँदो रहेछ। निकै रमाइलो गर्नुभयो, कुराकानी भयो हाम्रो अनि नास्ता खायौँ र नास्ता खाइसकेपछि फेरि गाउँको दृश्य र हामीले गाउँ घुम्न निर्णय गऱ्यौँ।
परिक्रमा परिक्रमा परिक्रमा।
गाइजहरू, हामी चाहिँ यो दामाङ भन्ने गाउँमा आइपुगिसकेका छौँ होइन। यो चाहिँ माडी गाउँपालिका 3 पर्छ। तपाईँहरू देख्नुहोस् यताको भ्यू चाहिँ निकै सुन्दर छ, गाउँहरू देखिरहेको छ होइन। यो चाहिँ हामी दामाङ भन्ने गाउँमा घुम्दैछौँ, तपाईँहरूलाई घुमाउँदैछौँ। दायरामा छौँ अहिले चाहिँ हामी यहीँ वरिपरि तपाईँहरूलाई दृश्यहरू अवलोकन गर्दै चाहिँ घुम्दैछौँ यो दामाङ भन्ने गाउँमा। स्कुलदेखि पनि हामीले थोरै उकालो बाटो लाग्यौँ र माथि डाँडाबाट तल गाउँ हेर्ने निरोग गऱ्यौँ हामी। यस्तो देखिरहेको छ गाइसहरू तालाबाङ साइडतिरको गाउँ होइन। यो चाहिँ तल भस्माखोर भन्ने गाउँ रहेछ, निकै घरहरू देखिरहेको छ तल पनि। यता तल चाहिँ घरती गाउँ देखिरहेको छ गाइसहरू, माडी गाउँपालिका 2 पर्छ यो चाहिँ होइन, घरती गाउँ। र यो तालाबाङ चाहिँ माडी गाउँपालिका 3 पर्ने रहेछ होइन। माडी गाउँपालिका 3 मा चाहिँ हामी तपाईँहरूलाई घुमाउँदैछौँ है। गाइसहरू, यो चाहिँ तल दामाङ भन्ने गाउँ देखिरहेको छ होइन। यो तपाईँहरूले देख्नु भइरहेको छ यो गाउँ चाहिँ दामाङ भन्ने गाउँ हो। निकै धेरै गाउँ छ, यो पनि गाउँ चाहिँ धेरै ठुलै छ भनौँ होइन। यो पारी देखिरहेको चाहिँ राङ्सी आउँछ, यो चाहिँ परिवर्तन पर्छ राङ्सी। तपाईँहरूले देख्नुहुन्छ यता स्कुल पनि देखिरहेको छ पारी पारी।
राङ्सीको स्कुल होइन, यहाँ चाहिँ राङ्सीको स्कुल देखिरहेको छ गाइसहरू होइन। यो चाहिँ माडी गाउँपालिका पर्छ, तालाबाङमा छु म चाहिँ अहिले। तालाबाङको गाउँहरूमध्ये यो पनि एक सुन्दर देखिरहेको छ। तालाबाङ गाउँ चाहिँ उतै पर्छ अरे र यो चाहिँ माडी गाउँपालिका 3 तालाबाङ पर्छ होइन। यता माथि कुरेलीका बिउहरू पनि देखिरहेको छ, माथि माथि गल्सुका भन्ने स्थान यता देखिरहेको छ माथि माथि। र यो तल चाहिँ दामाङ भन्ने गाउँ छ जुन तालाबाङमै पर्छ, यो माडी गाउँपालिका 3 मा पर्छ गाइसहरू।
हामी चाहिँ अहिले दामाङ गाउँदेखि माथि माथि अलि टुप्पा चाहिँ पुगेनौँ, तर पनि आधामा पुगेर हामीले तलको भ्यू पनि हेऱ्यौँ, निकै सुन्दर लाग्यो। हामी यतातिर तपाईँहरूलाई घुमाउँदैछौँ। यहाँ रोड पनि आएको छ। पारी डाँडामा सिस्ने हिमालको थोरै टुप्पा देखेछ। हामीले यो गाउँ घुम्ने क्रममा गाउँबाटै देखिन्छ यो हिमाल चाहिँ।
बसमाखोर गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइसहरू होइन। निकै घरहरू छ बसमाखोर भन्ने गाउँमा पनि।
दामाङ गाउँ पनि घुम्यौँ हामीले, दामाङ गाउँ माथिसम्म गएर घुम्यौँ र अब चाहिँ हामी बसमाखोर गाउँ भन्ने स्थानमा गएका छौँ। पारी देख्न सक्नुहुन्छ यो गाउँको नाम चाहिँ बसमाखोर गाउँ हो र हामी चाहिँ यो बसमाखोर गाउँ हुँदै पनि अगाडि नै बढ्नेछौँ पश्चिमतिर, जहाँ हाम्रो गन्तव्य चाहिँ तालाबाङ गाउँसम्मको यात्रा छ। आजको हाम्रो यात्रा त्यहाँसम्म पुग्नेछौँ, अन्त्यमा चाहिँ तालाबाङ गाउँ पुग्नेछौँ हामी है त। हामी चाहिँ दामाङ गाउँबाट पनि पूर्व लाग्यौँ र अहिले चाहिँ यो बसमाखोर भन्ने गाउँमा आइपुग्यौँ। बसमाखोर गाउँदेखि पनि हामी चाहिँ थोरै पश्चिमतिर लाग्दैछौँ। अझ पनि यता भ्यू पोइन्ट देख्न सक्नुहुन्छ। हामी चाहिँ यो बसमाखोर गाउँमा अगाडि नै बढ्दैछौँ है, जहाँ हाम्रो गन्तव्य तालाबाङको।
गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ न, यो चाहिँ माडी गाउँपालिका 3 तालाबाङ वडा नम्बर तालाबाङमा छौँ हामी चाहिँ अहिले होइन। यताको भ्यू चाहिँ निकै सुन्दर देखिरहेको छ। यो गाउँको नाम चाहिँ निकै सुन्दर छ। गाउँको नाम चाहिँ भस्माखोर भन्ने गाउँमा हामी आएका छौँ गाइजहरू होइन। भस्माखोरदेखि यता डाँडामा आएका छौँ। तालाबाङ जान चाहिँ अलि उतै पर्छ अरे। यस्तो छ गाइसहरू, सल्लाह चाहिँ रुख चाहिँ निकै छ र निकै पहाडहरू ढुङ्गाहरू निकै भएको ठाउँ छ र यहाँ चाहिँ बाटो पनि यस्तो छ गाइसहरू, डरलाग्दो छ बाटो। मान्छे हिँड्न चाहिँ जो सहजै छ भनौँ, सहज, र गाडी हिँड्न चाहिँ अलि दुर्घटना होला जस्तो छ बाटो चाहिँ होइन गाइसहरू। तालाबाङ गाउँ चाहिँ अलि माथि नै पर्छ अरे, माडी गाउँपालिका 3 तालाबाङमा छ मैले चाहिँ। यस्तो छ गाइसहरू, यहाँका दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामी अहिले तालाबाङ गाउँमा गएका छौँ। उता चाहिँ दामाङ भन्ने गाउँदेखि हामी यात्रा गरेको करिब 1 घन्टा या 2 घन्टापछि यहाँ आइपुग्यौँ हामी चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ गाइसहरू, पहाडहरू माथि माथि यस्तो जङ्गल छ, घना जङ्गल र सल्लाहको जङ्गल मात्र छ यहाँ चाहिँ, अरू रुख चाहिँ छैन। चाहिँ यात्रामै छौँ गाइसहरू। म चाहिँ अलि तपाईँहरूलाई तालाबाङ गाउँ देखाउन गइरहेको छु होइन। दामाङ गाउँबाट म चाहिँ करिब 1 घन्टा 10-15 मिनट समय पर्छ यहाँ आइपुगेँ। यहाँबाट यस्तो घुमाउरोबाट आयो, गाउँ चाहिँ अझ देखिरहेको छैन। सल्लाहको रुख चाहिँ निकै छ यहाँ, घना जङ्गल देखिरहेको छ। तर यस्तो छ गाइसहरू, त्यो गाउँ चाहिँ देखिन त कति टाढा हो, ओहो अलि माथि भित्रै रहेछ क्या हो। यस्तो सल्लाह छ। म आएको चाहिँ बाटो चाहिँ यतातिर हो गाइसहरू, यतादेखि दामाङबाट आइरहेको छु। अब जाने यात्रा चाहिँ यता हो, यो बाटो चाहिँ।
गाइसहरू यो तालाबाङमा चाहिँ जीप दुर्घटना भएको ठाउँ चाहिँ यहाँनिर रहेछ गाइसहरू।
यहाँनिर उता खसेको रे भन्ने सुने, यहाँनिर खसेको रहेछ, दुर्घटना भएको छ, तल रहेछ। तालाबाङ गाउँतिर गइरहेको छौँ अहिले चाहिँ हामी गाइसहरू होइन। तालाबाङ गाउँ चाहिँ माथि देखिरहेको छ अलिअलि, यो माथि पर्छ। वाउ, तालाबाङ गाउँ खतरा रहेछ है तालाबाङ गाउँ त। ल गाइसहरू, फाइनली हामी चाहिँ तालाबाङ गाउँ देखियो है। यहाँबाट यतापट्टि चाहिँ गाउँ देखिरहेको छ, हामी त्यतै गइरहेको छौँ है। यस्तो छ यहाँ सल्लाहको रुख। तालाबाङ गाउँ चाहिँ दामी देखिरहेको छ यहाँदेखि, यतैतर्फ लागिरहेको छ है। यो चाहिँ माडी गाउँपालिका 3 तालाबाङ हो गाइसहरू होइन। यताको त्यो यस्तो देखिरहेको छ, माथि स्कुल पनि छ देखिरहेको छ, तल गाउँ निकै सुन्दर देखिरहेको छ।
मेरो देशको परिवेशको
यहाँ चाहिँ गाइसहरू दुईवटा बाटो आएर छ तलदेखि तालाबाङतिर जाने बाटो, यो त खोला वाल्नेपट्टि छ भने यता पाल्नेपट्टि छ। हामी चाहिँ खोला पाल्नेपट्टि आएर छ। यहाँबाट तल गाउँ हामी छिर्दैछौँ है। वाउ, गाउँ त दामी रहेछ नि त है, खतरा छ है तालाबाङ गाउँ है। घरहरू त दह्रो रहेछ। स्कुल अलि माथि छ कि देखिरहेको छैन। गाइसहरू हामी चाहिँ अहिले यो माडी गाउँपालिका 3 तालाबाङमा आइपुगेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ गाउँ छ निकै ठुलो र यहाँ माथि स्कुल पनि छ, त्यहाँ हामी गएर तपाईँहरूलाई घुमाउँदैछौँ। र त्यहाँ स्कुल चाहिँ 12सम्म रहेछ। हामीले जानकारी पाएअनुसार चाहिँ हामी गाउँ आइपुगिसक्यौँ है गाइसहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर छ गाउँ चाहिँ होइन। हामी चाहिँ यात्रातर्फ पनि लाग्दैछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड
हामी चाहिँ दामाङ गाउँदेखि करिब 2 घन्टा 2.5 घन्टापछि हामी यो तालाबाङ गाउँ आइपुग्यौँ। तालाबाङ निकै सुन्दर रहेछ, माथि माथि निकै डाँडा काँडाहरू र बिचमा चाहिँ समथर भूभाग रहेछ, खोला पनि अनि झुरुप्प भएको बस्ती निकै सुन्दर लाग्यो। यो गाउँले त मोहन नै लगायो र तल दक्षिणतिर हेर्दा गाउँ नै नदेखिने जस्तो ठाउँ रहेछ यहाँ।
स्कुल त अझ माथि छ नि है। घरहरू त यस्तो दामी देखिरहेको छ तालाबाङ गाउँ गाइसहरू। यस्तो तलबाट आएको बाटो पनि ठ्याक्कै यहाँ जुत्दो रहेछ नि, यहाँ माथिबाट आएको बाटो। धेरै दाइ र भाउजू अगाडि जानु भइरहेछ भने म चाहिँ अलिकति पछाडि छु। गाउँहरूको दृश्य तपाईँहरूलाई अवलोकन गर्छु गाइसहरू। यस्तो दामी छ तालाबाङ गाउँ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछिको चाहिँ तालाबाङ गाउँमा हामी आइपुगिसकेको छौँ होइन। निकै सुन्दर छ यहाँ तालाबाङ गाउँतिर तपाईँहरूलाई घुमाउँदैछौँ है। यस्तो छ गाइसहरू, यहाँ तल चाहिँ खेतहरू छ, यहाँ चाहिँ धान पनि रोप्ने गर्दछन् यस्तामा, यस्तै उचाइको भएको ठाउँमा भए पनि।
निकै सुन्दर छ तालाबाङ गाउँ गाइजहरू। यता चाहिँ सानो सानो खोला रहेछ गाइजहरू होइन। हामी चाहिँ यो तालाबाङ गाउँ प्रवेश गरिसक्यौँ है। खोला तरेर यता आइपुगिसक्यौँ। बाँसको झ्याङ रहेछ यहाँ चाहिँ। उता चाहिँ गाउँ छ गाइजहरू, त्यतैतर्फ लागिँदैछौँ हामी चाहिँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
गाइजहरू तपाईँहरूलाई चाहिँ यो तालाबाङको गाउँको दृश्य तपाईँहरूलाई अवलोकन गर्दैछु है। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर छ तालाबाङ गाउँ। यतापट्टि घरहरू निकै छ, यस्तो छ गाइजहरू निकै। माथि चाहिँ स्कुल छ गाइजहरू। यतापट्टि यता पोकी घर देखियो, पारिपट्टि सिमेन्टेको घर। हामी चाहिँ यात्रा गर्दैछौँ है तपाईँहरूलाई घुमाउँदै घुमाउँदै यस्तो गाउँहरूको दृश्य अवलोकन गर्दै।
मेरो देशको परिवेशको हिमाल पहाड तराई।
हामी चाहिँ अहिले तपाईहरुलाई यो तालाबाङ गाउँको दृश्यहरू खिच्दैछौँ, भिडियो मार्फत तपाईहरुलाई देखाउँदैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ पारे पारे डाँडा काँडाहरू, यहाँ बिचमा चाहिँ गाउँ छ।
यो चाहिँ गाइजहरू तालाबाङ गाउँदेखि हल्का माथि स्कुलमा जान चाहिँ बजार क्षेत्रमा जान यहाँ पुल तर्नुपर्ने रहेछ। सिधी सिधी गएर हामी माथि चाहिँ गाउँहरू देखिरहेको छैन, माथि गइरहेको छौँ। यस्तो छ गाइजहरू। पुलमा चाहिँ देखि माथि स्कुल छ गाइजहरू होइन। त्यहाँ बजार क्षेत्र पनि माथि नै रहेछ हल्का। यतापट्टि चाहिँ निकै गाउँहरू देखिरहेछ। स्कुल गाइजहरू फाइनली।
फाइनली गाइजहरू हामी चाहिँ तालाबाङ गाउँदेखि पनि माथि स्कुलमा आइपुगिसक्यौँ। स्कुल देखेर चाहिँ स्कुलको वरिपरि देखिने दोकानहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ स्कुल 12 सम्म छ, निकै ठुलो छ स्कुल। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय छ गाइजहरू स्कुलको नाम चाहिँ हैन। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तालाबाङको यात्रा थियो हाम्रो, जहाँ तालाबाङको परिक्रमा यात्रा गऱ्यौँ तपाईहरुको माझमा। आजको भिडियो तपाईलाई मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल परिक्रमा यात्रा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। फेरि पनि तपाईहरुको माझमा यस्तै रमाइलो गाउँको भिडियो ल्याउने नै छु भन्दै बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। विमल मगर, हस्त धन्यवाद।